रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
परमेश्वरको छुटकारा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। परमेश्वरले हामीलाई छुटकारा दिने तरिका मलाई मनपर्छ। कार्यक्रम जोनी र साथीहरूमा स्वागत छ, जहाँ म परमेश्वरले हामीलाई कसरी उद्धार गर्नुहुन्छ भन्ने कुरो प्रेमपूर्वक चर्चा गर्न मन पराउँछु। असम्भव कठिनाइहरूको सामना गर्दा उहाँले हामीलाई सधैँ छुटकारा दिनुहुन्छ। उहाँले हामीलाई बचाउनुहुन्छ। किनभने मैले चिन्ने प्राय सबै क्रिस्चियनहरूले परमेश्वरले उनीहरूलाई उनीहरूको पीडादायी परिस्थितिबाट छुटकारा दिएको चाहन्छन्। उनीहरू चाहन्छन् कि परमेश्वरले सबै कुरा सुधारिदिउन्, परिवर्तन गरिदिउन्, मिलाइदिउन्, समाधान गरिदिउन्, सब थोक राम्रो बनाइदिउन् अनि समस्या हटाइदिउन्। यो चाहनु हाम्रो मानवीय स्वभावको भाग हो। हामी मानव हौँ अनि हामी आराम र सुविधाको चाहना गर्छौँ। हामी त सधैँ काँडाको ओछ्यान भन्दा गुलाफको ओछ्यान रोज्छौँ। यो त मान्छे हुनुको स्वाभाविक पक्ष हो। जब पीडाले हामीलाई एक्कासी ठक्कर दिन्छ, जब जीवन परिवर्तन गर्ने चोटपटक वा खराब मेडिकल रिपोर्टले हाम्रो वास्तविकता उल्टाइदिन्छ, हामी चाहन्छौँ कि परमेश्वरले यसलाई समाधान गरिदिउन्, परिवर्तन गरिदिउन् र हटाइदिउन्। पहिलोपटक मेरो हातखुट्टा नचल्ने अवस्थाको बारेमा थाहा पाउँदा यसले मलाई भयभीत तुल्यायो। मेरो बाँकी जीवनभर बसिरहनु पर्ने अनि हात चलाउन, हिँड्न वा दौडन नसक्ने परिकल्पना नै मेरा लागि काँडाको ओछ्यानभन्दा पनि धेरै पीडादायी थियो। वास्तवमै धेरै नै पीडादायी थियो। त्यति बेला मैले मेरुदण्डको चोटको बारेमा हरेक नयाँ नयाँ अनुसन्धानको बारेमा खोज गरेँ। मैले अक्सिजन थेरापी सहित सबै प्रकारका उपचार पद्धतिको प्रयास गरेँ। कतिवटा उपचार केन्द्रहरूमा गए होला भनेर म तपाईँलाई भन्न पनि सक्दिनँ। यी सबै निको हुन खोज्ने, मेरो पक्षघातलाई हटाउन खोज्ने प्रयास थियो। यदि परमेश्वर असल हुनुहुन्थ्यो भने उहाँले मेरो मेरुदण्डको हड्डी ठिक पार्नुपर्ने थियो। उहाँ यसलाई समाधान गर्न, परिवर्तन गर्न, हटाउन बाध्य हुनुहुन्थ्यो। यो एउटा निकै मानवीय प्रतिक्रिया थियो, बुझ्न सकिने किसिमको प्रतिक्रिया थियो। तर वर्षौंको दौडानमा मैले पत्ता लगाएँ कि मेरो आत्मिक प्रकृतिले अरू केही चाहना गर्छ। हाम्रो आत्माले बुझ्छ कि पीडादायी परिस्थितिहरूमा हामीलाई टिकाउनका लागि परमेश्वरको अनुग्रह बलियो र शक्तिशाली छ अनि ती परिस्थितिबाट बाहिर निस्कने कुनै पनि छुटकारा भन्दा धेरै उत्तम छ। यहाँ म हावामा कुरा गरिरहेको छैन। आपद विपदको बीचमा परमेश्वरको अनुग्रह प्रशस्त र बलियो छ अनि यसबाट बाहिर निस्कने कुनै पनि छुटकारा भन्दा उत्तम छ। किनभने परमेश्वरको अनुग्रहमा उहाँ को हुनुहुन्छ भन्ने कुराको पूर्ण प्रकाश उहाँको पवित्रता र करुणामा पाइन्छ। किनभने गहिरो आपद विपदको बीचमा नै हामी हाम्रो दुःखमा येशूसँग एक हुन्छौँ। दुःख र कठिनाइको माध्यमबाट मात्र हामी हाम्रा दुःख भोग्नुहुने मुक्तिदातालाई बुझ्न थाल्छौँ। अनि जब उहाँले हामीलाई विजयी हुने शक्ति दिनुहुन्छ, हाम्रा पीडादायी परिस्थितिभन्दा माथि उठ्ने शक्ति दिनुहुन्छ, तब हामी अनुग्रहका प्रभुलाई त्यस्तो तरिकाले अनुभव गर्छौँ जुन हामीले गुलाफको ओछ्यानमा कहिले अनुभव गर्न सक्दैनौँ। हाम्रो हृदय उहाँसँग एउटै हुने ठाउँ त केवल काँडाको ओछ्यानमै हो। यो साँचो हो कि परमेश्वरले हामीलाई हाम्रा आपद विपदबाट छुटकारा दिन सक्नुहुन्छ, तर उहाँले छुटकारा दिनु भएन भने पनि यी सबै हामीले हाम्रा उद्धारकर्तालाई राम्रोसँग चिन्न सकौँ भनेर हाम्रा जीवनमा आइपर्ने हुन्। यो साँचो हो कि परमेश्वरले हामीलाई पीडादायी परिस्थितिबाट उद्धार गर्न सक्नुहुन्छ, तर उहाँले गर्नु भएन भने पनि हामीसँग हाम्रा उद्धारकर्तालाई चिन्ने राम्रो मौका छ। कृपया जान्नुहोस् कि परमेश्वरले तपाईँलाई पीडादायी समयहरू हुँदै डोर्याउन सक्नुहुन्छ। खासमा तपाईँलाई छुटकारा दिनका लागि होइन, तर तपाईँले उद्धारकर्तालाई चिन्नु भएको होस् भनेर हो। उहाँले तपाईँलाई निको पार्नुहुनेछ भन्ने होइन, तर तपाईँले निको पार्नुहुनेलाई चिन्नुहुनेछ भनेर हो। प्रिय मित्र, त्यो चाहिँ धेरै राम्रो कुरो हो। आज कार्यक्रम जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।